हामीलाई चाहिँदैन नि होइन, सिलिम हामी नै हो त होइन। ल यहाँहरू सम्पूर्ण सेवा।
सेवा
हामी चाहिँ हिजोदेखि हाम्रो भिडियो कन्टिन्यू छ। यो चाहिँ अब हामी साकेला किराँत राई आयोगका दक्षिण कोरियाको चाहिँ दोस्रो साकेला सुवनमा हामी उपस्थित भएको छौँ। अब हामी लगभग रेडी भइसक्यौँ। अब हामी फिल्डमा गएर दमदार रूपमा हामी चाहिँ आयोजक हो। अब हामी इन्जोय गर्ने भन्दा पनि काम गर्ने हुन्छ।
काम पनि गर्ने, रमाइलो पनि गर्ने,
र आजको यस हाम्रो भ्लग भिडियो चाहिँ म चाहिँ व्यस्त हुने भएकोले म आफै महासचिव, मैले प्रोग्राम सञ्चालन गर्नु होस्ट गर्नुपर्ने भएकोले मेरो भाइले आज क्यामेराम्यान यता र रोल मोडल यता है।
क्यामेरा गरेर
रोल मोडललाई कति खिच्दो रहेछ र कस्तो भिडियो खिच्दो रहेछ भनेर तपाईँहरूले पछि थाहा पाउनुहुनेछ। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, हेरेर अन्तिमसम्म साथ दिनुहोला।
साथ दिनु होला।
हस् त।
एकदमै रमाइलो हुन्छ। अब साकेला भनेपछि होइन, सबै चेलीबेटी दाजुभाइ सबै आफन्तजन भेला भएर गर्ने चिज हो।
हो हो
एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला।
हो ल, एकदमै एकदमै यहाँहरूको साथ रहनेछ, अन्तिमसम्म रहनेछ भन्ने पूर्ण विश्वस्त छौँ।
ल सम्पूर्णलाई हाम्रो नयाँ क्यामेरामा स्वागत छ है। ल नमस्कार, सेवा सेवा।
मेरो भ्लगमा, साकेला भ्लगमा स्वागत छ।
धन्यवाद दाजु, तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँको भ्लगमा म आउन पाएँ यसमै म एकदम खुसी छु दाजु।
हाम्रो मिलन भाइ चाहिँ विशेष कोरियाको एकदमै नामी भ्लगर हो है। भविष्यमा वाल खाने मान्छे हो है भ्लगबाट, भ्लगिङबाट।
यस्तो तारिफ खान्छु भने त मैले सपना पनि सोचेकै थिइनँ हो।
ल ठिक छ। साकेला तयारी अनि कस्तो लाग्दैछ त?
साकेला त दाजु एकदम राम्रो छ, खुसी छु, एकदमै खुसी छु। अब भव्यताका साथ हामी सफल पार्नेछौँ।
लु है लु
सबैजना लागि परेको छौँ आफ्नो आफ्नो ठाउँबाट।
लु
सबैजनाले साकेला उभौलीको शुभकामना भने मैले।
दाजु स्वागत छ।
म चाहिँ साकेलाको अब आज डान्स खतरा हान्नुपर्ने भएकोले थोरै पावर दिनै पऱ्यो भनेर मबाट सुरु जाँड पनि मिसाएको छु।
हो
आजको जाँड खाएको ठ्याक्कै मेरो घरमा चाहिँ त्यो मैले पूजा गर्छु नि, पूजा गरेर ठ्याक्कै भालेको मासु खाएको, त्यो मेरो भालेको मासु यति याद आयो कि यहाँको कोदोको जाँडसँग, आहा साँच्चै पोलेर है यहाँबाट ढोका खोल्ने बित्तिकै याद आएको, अझै पनि हरहर भइरहेको छ। त्यही हो।
ल हाम्रो साकेला भ्लग कन्टिन्यू छ। सबैजना यहाँ तयारी अवस्थामा हुनुहुन्छ। एकदमै विशेष विशेष हुनेवाला छ। ल शिवटे कान्छा साकेलामा भिडियोग्राफर हुन रेडी छ होइन?
आजको दिन नाच्ने हो, ठाउँ ठाउँमा भिडियो नाचेको अरूको खिच्ने हो है, खिच्नु छोड्ने हो, मेमोरी फुल किन नहोस्।
खिच्नु छोड्ने होइन। ल ठिक छ। ल ठिक छ।
हामीले बनाएको जाँड चाहिँ कोदोको जाँड चाहिँ त्यो तपाईँको मुखमा पनि लगाइदिनु।
यो चाहिँ यसरी निकालेर राख्नुपर्छ है।
त्यो भरे पाखामा बस्नेले लान्छ पनि त्यसरी राखिदियो भने नि आनन्द हुन्छ।
यसरी राख्नुपर्छ कि हामीलाई पनि सजिलो हुन्छ।
हामी चाहिँ अहिले आयोजक टिमको साथीहरू भेला भइरहेछौँ। उहाँ चाहिँ हुनुहुन्छ सन्तोष राई भोजपुर सचिव हुनुहुन्छ, यता शिवराज राई हुनुहुन्छ, उहाँ भोजपुरै हुनुहुन्छ, सदस्य हुनुहुन्छ। र मेरो आज क्यामेराम्यान भाइ यहाँ रेडी छँदैछ है। अनि सर तपाईँलाई हाम्रो साकेलाको तयारी कस्तो लागिरहेछ त?
सम्पूर्णमा सेवा नमस्कार। आजको तयारी हामी बिहानैदेखि एक किसिमले भव्य रूपमा, सभ्य भव्य रूपमा गर्नको लागि तयारीमा छौँ। राम्रै भइरहेछ। जुन अघिल्लो साकेला पनि राम्रै भएको थियो, यो पालि अझ त्योभन्दा पनि राम्रो बनाउने कोसिसमा छौँ। यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ हाम्रो साकेलामा। सबैजना आइदिनु भयो, आउनु हुँदै होला बाटोमा। अहिले यो साकेला सुरु हुनुभन्दा अगाडिको हाम्रो यो भिडियो हो। त्यो भएको हुनाले यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ।
छ, स्वागत गर्न चाहन्छु म चाहिँ।
धन्यवाद सर। हाम्रो भ्लग कन्टिन्यू हुनेवाला छ। अब भ्लगमा हामी दिनभरि आएको आएकै गर्छौँ, आएको आएकै गर्छौँ।
एकदम एकदम हस्।
शिवराज सर, अनि यहाँलाई आजको साकेलाको तयारी कस्तो फिल हुँदैछ त?
सेवा सर्वप्रथम यहाँहरू सबैमा येलेदोङ 5085को उभौलीको शुभकामना। आजको साकेला चाहिँ जस मेरो अङ्कलन अनुसार चाहिँ पोहोरको भन्दा चाहिँ धेरै नै सभ्य र भव्य तरिका हुन्छ भन्ने आशा गरेको छु।
विशेष हुनेवाला।
अब हेर्दैछौँ। हवस् त, सबैलाई शुभकामना।
धन्यवाद। र हाम्रो साकेला स्पटमा चाहिँ ल तयारी अन्तिम अन्तिम भइसक्यो। अब पाहुनाहरू आउने र प्रोग्राम सुरु हुने क्रम चाहिँ जारी छ। यहाँ हाम्रो आजको साकेला थानको तयारी यस्तो छ। र हाम्रो साकेला स्पट चाहिँ एकदमै विशेष छ। यो भनेको चाहिँ कोरियाको एकदमै वर्ल्ड हेरिटेज साइट पर्छ। यो चाहिँ यहाँको वासामुन छाङान खोङवान भन्छ है। यो चाहिँ एकदमै ऐतिहासिक पार्क हो यहाँको यो, र यो ठाउँ एकदमै विशेष छ। र किराँत राईहरूको लागि यो पनि एकदमै विशेष भएको छ कि हामीले यस्तो स्पेसल ठाउँमा कोरियाको सरकारको अनुमतिमा किराँत राई आयोखाले साकेला गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। एकदमै हामी भाग्यमानी महसुस गर्छौँ। र आज स्पटमा यस्तै माहौल बन्दैछ, तयारी सुरु हुँदैछ। यता हाम्रो दाजुहरू पनि रेडी अवस्थामा हुँदै हुनुहुन्छ। र विशेष रूपमा अब नेपाली टाइम जहाँ पनि लागु हुन्छ, यहाँ केही समय अब हाम्रो 11 बजे भनेको टाइम अलिकति केही ढिलो हुनेवाला छ। र
मसिन भरेको छ कि छैन त्यसमा?
ल यहाँहरूलाई साकेला भ्लग 2 मा स्वागत छ।
ब्लक 2 आइसक्यो।
होइन, भ्लग 1 त छेजुमै बनाइसकेको छु नि त। यो चाहिँ 2 हो।
भनेपछि यता ब्लक 2 अब
भाइले आज फोकस चाहिँ बढी महासचिवलाई भन्दा पनि गर्नु।
महासचिवलाई नदेखाउनु है।
भ्लगर धनीलाई के देखाएर हजुर होइन
हो ल, आजको घाम चाहिँ फेरि एकदमै चर्को लागिरहेछ है। घाम एकदमै, घामले आज खतरा डढाउँछ जस्तो भएको छ। पोहोर पनि यहाँ प्रोग्राम सकेर घर जाँदाखेरि बेलुका कालो छाला, लुगा लगाएको भाग चाहिँ सेतो, अहिले अरू भाग चाहिँ कालो भएर गइरहेको थियो। यसपालि पनि त्यस्तै होला जस्तो छ। घाम एकदमै कडा लागिरहेछ। घाम त आज त दुईवटा लागिरहेछ घाम। आज दिपक भाइको छवि नै अर्को भएको छ हो नि, होइन? आज यो लुक्समा त फर्स्ट टाइम हो नि त। अनि आज त हो हो नि, यता त अब पोहोरैदेखि यहाँ मारेको छ नि सुवन साकेला।
यता नि छ त दाजु। आमामा यता होइन,
लु सेवा हजुर, सेवा स्वागत छ। सुवन साकेला रमाइलो भएकै उसले गर्दा हो क्या। सरी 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 है। ल आजको हाम्रो रेमिट पार्टनर हानपास, स्वागत छ यहाँहरूलाई पनि हाम्रो साकेला भ्लगमा। यता चाहिँ अब हाम्रो आजको अकाउन्टेन्ट सर हुनुहुन्छ भन्नु नि, हाम्रो जबरज दाजु।
पैसा जति सबै,
पैसा जति सबैले यहाँ ल्याएर दिनु होला।
तर हाम्रो क्युआर कोड चाहिँ भएको भए चाहिँ साह्रै सजिलो हुन्थ्यो हाम्रो साथीहरूलाई।
अब सबै तयारीहरू चलिरहेछ। श्री सर, आम्मा हो, भाले मयुर, उहाँ चाहिँ हाम्रो भाले मयुर हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हाम्रो यो दिन कुर्दा कुर्दा म एक हप्ता भयो नसुतेको, बल्ल फाइनल्ली
ल ठिक छ। आज त अनि
आज यो सबै उक्काउने हो यो।
ल हाम्रो सरले यहाँ टाल के अरे हाम्रो मार्बल उक्काउने कुरो छ है यहाँ। ल उहाँ चाहिँ आज हाम्रो सिली मोपा र आजको यो साकेला सिलीको चाहिँ मेन आकर्षक उहाँ हुनुहुन्छ।
ल हस्, धन्यवाद।
हस्
सम्पूर्णमा सेवा साकेलामा सम्पूर्ण आइदिनु होला।
लगाऊ लगाऊ।
ल ठिक छ, ल धन्यवाद। हाम्रो त अस्तिको नि बाँकी छ। ल यता चाहिँ हाम्रो आजको मेन आकर्षक सिलिमोमा।
साकेलाको हार्दिक शुभकामना सम्पूर्णलाई। आज हामी यहाँ सुवन सहरमा किराँत दक्षिण कोरिया केन्द्रबाट साकेला सिली प्रदर्शन गर्न गइरहेको छौँ। सबैजनालाई हार्दिक स्वागत भन्न चाहन्छु, धन्यवाद।
ल धन्यवाद। पारु, पारु बहिनी welcome welcome. ल ठिक छ ठिक छ।
बहिनी ढिलो भयो।
मणि सर, आमा हो, लु तपाईँलाई स्वागत छ है सर, स्वागत छ।
ल हाम्रो कार्य समिति भेला हुने क्रम जारी छ।
ल हामी दाजुभाइको यहाँ होइन अब यस्तो हुन्छ, अब हाम्रो साकेला सिली यस्तो मजाले नाचिन्छ होइन। हाम्रो पुर्खाहरूलाई हामीले खुसी पार्नका लागि दुःख ब्याधा कष्ट भइपरि आउने होइन व्यथित जुन कुरा हुन्छ नि त्यस्तै नहोस् भनेर हामीले कामना गर्दै साकेला सिलीका साथ हामीले चाहिँ व्यापक रूपमा आज दक्षिण कोरियामा पनि यसरी भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यसकै खुसियालीमा हामीले वरिपरि देख्न सक्नुहुन्छ, आउने क्रम जारी नै छ है, आउने क्रम जारी नै छ। धेरैजना दाजुभाइहरू उपस्थित हुन्छ यहाँ, वर्षेनी भइरहन्छ, वर्षेनी भइरहन्छ। साकेला उधौली होस् या उभौली होस्, उभौली वैशाख पूर्णिमाबाट एक दिन मात्र नभई 15 दिनबाट महिनौ दिनसम्म मनाउने गरिन्छ भने र उधौली पनि त्यही हो। र विशेष गरी अब आजको यहाँको मौसमले पनि एकदमै साथ दिएको छ, किनभने आज उभौलीकै बेलामा पनि प्रकृतिले पनि एकदम रमाएको जस्तो देखिन्छ नि दाजु।
हो एकदमै तिनवटा मात्र घाम लागेको छ होइन, रमाइलो तिनवटा घाम लागिरहेछ।
हो हो, त्यही भएर हो
भरे बेलुका यो साकेला सकेर घर जाँदाखेरि लुगा नभएको पार्ट चाहिँ सबै अँगार बनाएर जानेवाला छौँ।
त्यही भएर मैले यहाँ भएको क्रिमहरू चाहिँ अलिअलि दलेर पनि आएको छु। अब चस्मा चाहिँ खोल्ने अवस्था छैन होइन।
यता चाहिँ हाम्रो मेरो मिज्यू, उहाँ चाहिँ इलामको छत्र राई हुनुहुन्छ, यहाँलाई पनि स्वागत गरेँ हाम्रो भ्लगमा।
ल है यो हजुर एकदमै
ल हामी मिज्यू दोस्रोचोटि भेट भयो।
यो उधौली उभौलीले जुराएको हाम्रो भेट, पुर्खाले जुराएको भेट।
हाम्रो यो पुर्खाले जुराको भेटमा मौका मिलाएर चाहिँ भेट भयो है।
हजुर।
उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा सेवा स्यामुना नमस्कार। आज किराँत राई आयोगका दक्षिण कोरिया परिवारको विशेष गरेर 12औं केन्द्रीय कार्य समितिको आयोजनामा हुन लागिरहेको यलेदोङ 5085 उभौली साकेला कार्यक्रमको माहौलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको अध्यक्षको लागि चाहिँ किराँत राई आयोगका दक्षिण कोरियाका केन्द्रका अध्यक्ष श्री पुरन याम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथिको लागि आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष श्री बिसन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ NRNA दक्षिण कोरियाका अध्यक्ष श्री बुद्धि गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सम्पर्क समिति NCC दक्षिण कोरियाका अध्यक्ष श्री हरि खनालज्यूलाई पनि विशेष अतिथिज्यूको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको क्रममा किराँत राई आयोगका दक्षिण कोरियाका संस्थापक संरक्षकज्यूहरू क्रमशः श्री शेषाङ राईज्यू, श्री ध्यान राईज्यू, श्री उदय राईज्यू जो प्रवासी श्रमिक युनियन एमटियुका दक्षिण कोरियाका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी श्री लोचन राईज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ग्लोबल तेह्रथुम समाज दक्षिण कोरियाका अध्यक्ष श्री सन्दीप हुप्पा चोङबाङ लिम्बुज्यू अथवा संस्थागत प्रतिनिधिज्यू। धन्यवाद सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू। र मैले केही ढिला नगरिकन आजको यस औपचारिक सेसनलाई छिटो मिठो बनाउने क्रममा अब यस पछाडि राष्ट्रिय गानको क्रम रहेको छ। कृपया आफ्नो मातृभूमि र राष्ट्रको सम्मानको लागि चाहिँ यहाँहरू यथास्थानबाट उठेर साथ दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
लगत्तै एउटा किराँत गीतको पनि कार्यक्रम रहेको हुँदाखेरि यथास्थानमा उठेर फेरि पनि साथ दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद।
किराँत राई आयोखा दक्षिण कोरिया केन्द्रद्वारा आयोजित यस साकेला कार्यक्रमको निम्ति हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित भइदिनु भएकोमा यस कार्यक्रम आयोजक संस्था किराँत राई आयोखा दक्षिण कोरिया केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद गर्दै यहाँहरूलाई यस कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्दछु। हार्दिक सुस्वागतम।
यहीँ राख्नु न, यहीँ राख्नु, यहीँ राख्नु, यहीँ राख्नु,
दाजु नाना
अतिथि आसन ग्रहणको क्रममा आइएनए मिडिया नेपालका सञ्चालक तथा दीक्षान्त शाखा दक्षिण कोरियाका संरक्षक श्री विनोद भण्डारी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा नाना सबैजना देख्नुहुन्छ होला, यहाँहरूलाई धेरै धेरै अब आइदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकारेर अब हाम्रो साकेला चाहिँ उभौलीलाई चाहिँ भव्य सभ्य बनाइदिनु भयो, यहाँहरू आइदिनु भएको छ। यहाँहरू सम्पूर्णमा सेवा सबैमा है त हजुर। नानाहरूलाई
हुन्छ ल, यो अब लु हाम्रो रिसिभ गर्नु लु भयो त। यो तपाईँहरूले अब यो
ल विशेष गरी यो हाम्रो धनकुटे राईहरूको तर्फबाट चाहिँ होइन, हाम्रो के कसो हो, अब परदेशमा छौँ है, हाम्रो कल्चर के हो हामी सिक्दैछौँ, तपाईँहरूले पनि अलिक सिकाउनुहोस् अग्रज दाईहरूले होइन, हामी तपाईँहरूको सिरोपर गरेर हामी अगाडि बढ्नेछौँ।
धनकुटा लु है दाजु, एकदमै परदेशमा हुँदा पनि होइन होइन हामी पनि सिक्दै
हाम्रो धनकुटे टोली चाहिँ यसपालि एउटा औपचारिक त होइन, यो हाम्रो साकेला पर्वलाई चाहिँ राम्रो कुन तरिकाले गर्न सकिन्छ भन्ने विषयले हाम्रो सबैको एउटा सल्लाह बमोजिम चाहिँ एकपल्ट हाम्रो विशेष गरी धनकुटा जिल्लाभित्र बसोबास गर्ने हाम्रो राई साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पुरै सम्पूर्ण धनकुटा सेवा समाजले प्रतिनिधित्व गरेर चाहिँ
लु है। यसरी परदेशमा चाहिँ यहाँहरू संस्कारसहित आउनुभएकोमा त हामी एकदमै आभार पनि छौँ। तपाईँहरूले त एउटा हामीलाई सिकाउनु भएको चिजहरू तपाईँहरूबाट सिक्नुपर्ने धेरै छ। त्यो तपाईँहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ है।
यस पछाडि अतिथि आसन ग्रहणकै क्रममा
लु सबैजनालाई नाना
ल ल ल, यो आफ्नो अब तपाईँहरूको यो सम्हाल्नुहोस्, हामी हाम्रो
कार्यरत श्री सम्झना राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन यो।
दुङमा गाउँपालिका 2 तिवारी भन्ज्याङ भोजपुरमा घर भई हाल ख्याङ्गिदो वासाङमा बसोबास गर्दै आउनुभएको श्री सम्झना राईज्यू उर्फ खिम हानानिम चाहिँ सन् 2010मा वैवाहिक भिजामा कोरिया आई प्रतिकूल परिस्थितिहरूको बावजुद पनि आफ्नो अथक मेहनत पश्चात सन् 2018देखि कोरियाली प्रहरी सेवामा नियुक्त भई हाल सिनियर प्रहरी अफिसर पदमा कार्यरत हुनुहुन्छ। श्री सुषमा राणा राईज्यू र उहाँको कविता सङ्ग्रह आमाको तास फोटो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 निर्मली डाँडा खोटाङ निवासी कवि तथा समाजसेवी श्री सुषमा राणाहामा राईज्यूलाई र तपाईँको प्रकाशित कृति कविता सङ्ग्रह आमाको तास फोटो मार्फत समुदायप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी 12औं केन्द्रीय कार्य समितिले यलेदोङ 5085 उभौलीको अवसरमा भावी दिनहरूमा उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्री दिपा मेवाङ राईज्यू र उहाँका कविता सङ्ग्रह यादको सन्दुक। भर्खरै अङ्गका शरीरका अङ्गहरू अङ्ग छोएर निस्किएको छ धुवाँ, कपालका केस्रा केस्रा स्पर्श गरेर गएको छ बतास।
पातहरूलाई सुस्तरी छोएर झरेको छ झरी, उसै गरी छोएर गएको छ तिम्रो यादहरूले। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस पछाडि हामी औपचारिक सेसनको अन्त्यतिर आइसकेको छौँ र प्रमुख अतिथिज्यूको मन्तव्यको लागि आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष श्री विशन राईज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई के लाग्छ भने यस खालका चाडपर्वहरूले कहीँ न कहीँ हाम्रो त्यो माटोको सुगन्ध बोकेको चाड केही न केही जानकारी पक्कै हामीलाई दिन्छ। हिमालको शेर्पालाई तराईको थारूको चाडपर्वबारे जानकारी हुनुपर्छ, तराईको थारूलाई हिमालको शेर्पाको संस्कृति र परम्परालाई जानकारी हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर मैले अघि पनि भने दुःखका साथ भन्नुपर्छ, हामी यसप्रति एकदम पछाडि छौँ। हामी आफ्नै माटोको सुगन्ध बोकेको कल्चरप्रति हाम्रो जानकारी भएन, त्यसप्रतिको इतिहास हामीलाई जानकारी भएन भने यो हाम्रो निम्ति दुःखको कुरा हो। यो हामीलाई जानकारी भयो भने के हुन्छ भने यसले एक खालको भावनात्मक एकताको निर्माण गर्छ र त्यो भावनात्मक एकता नै एउटा राष्ट्रिय एकतामा रूपान्तरण भइसकेपछि त्यसले मात्रै देश अगाडि बढ्ने हो। होइन भने हामी राईको संस्कृति थाहा भएन भने, शेर्पाको संस्कृति थाहा भएन भने, या थारू या मगर जोसुकैको पनि कम्तीमा पनि साधारणतया बेसी कुराहरू मात्रै पनि थाहा भयो भने त्यसले त्यसप्रतिको अपनत्व विकास गर्छ। यो मेरो चाड हो, यो मेरो देशको संस्कृति हो भन्ने त्यो अपनत्व भाव सिर्जना गर्छ र त्यसले हामीलाई भावनात्मक हिसाबले जोड्छ। र हामी भावनात्मक हिसाबले जोड्न सकिएन भने त्यसले मैले अघि भनेको राष्ट्रिय शक्ति निर्माण गर्न सक्दैन र राष्ट्रिय शक्ति निर्माण भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले पनि यस खालका चाडपर्वहरू हामीलाई त्यो भावनात्मक हिसाबले जोड्ने, एउटा आत्मीयता हिसाबले जोड्ने र पुरै देशलाई गोलबद्ध बनाउने एउटा महत्त्वपूर्ण थलो, एउटा प्लेटफर्मको रूपमा यसलाई हामीले ग्रहण गर्नुपर्छ। र सङ्घ संस्थाहरूले पनि, जातीय संस्थाहरूले पनि, यस खालका संस्कृति आयोजना गर्ने संस्थाहरूले पनि यो ढङ्गले कार्यक्रमलाई हामीले ग्रहण गर्न सकियो, यो ढङ्गले पेस गर्न सकियो भने यसले हामीलाई जोड्छ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ आजको कार्यक्रम यहाँ खालि यो राईको कार्यक्रम भए तापनि हामी यहाँ धेरै गैर किराँती, गैर राईहरूको पनि यहाँ उपस्थिति मैले धेरै देखिराखेको छु। यसले पनि के कुरा पुष्टि गर्छ भने हामी यहाँ सम्पूर्ण नेपालीहरू आफ्नो देशको एउटा संस्कृतिले हो यो रूपमा ग्रहण गर्दै यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। र म आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको अध्यक्षको हैसियतले यहाँहरू जति पनि गैर समुदाय, गैर आदिवासी समुदाय यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई आभार र धन्यवाद व्यक्त। फेरि पनि म यो एलेदेङ 5085 उभौली साकेलाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भने अन्त्य गर्दछु। धन्यवाद।
यता साइडमा गएर यता आउनुहोस् यता।
किराँत सभ्यताको बिन्दुअनुसार प्राचीन कालदेखि नै प्रकृति पूजक किराँतीहरूले
Traditional dance of relationship in Australia.
धन्यवाद यहाँहरू सम्पूर्ण। यस पछाडि संस्थाका प्रमुख सल्लाहकार प्रेम राईज्यू र सल्लाह दिपा राईज्यू यहाँहरू हाम्रो किराँत याक्थुङ सुमन दक्षिण कोरियालाई स्वागतको लागि तयारी गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई सबैलाई नमस्कार, सेवा हामीले तपाईँहरूलाई हाम्रो संस्कृति अनुसार चाडपर्व नभनौँ, चाड अनुसार किराँतीहरूको चाड अनुसार तपाईँहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ। तपाईँहरू त्यो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग यहाँ आएर एकजुट भइदिन आइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले अब जानेको सिप कला प्रस्तुत गर्नेछौँ। हाम्रो आफ्नो तपाईँहरूको पार्नु अनुसार हामीले गर्नेछौँ। हामी साकेला नाच अनुसार हामीले देखाउनेछौँ। हाम्रो संस्कृति अनुसार हाम्रो वेशभूषा देखाउनेछौँ। त्यो चाहिँ तपाईँहरूले जानेको हामीलाई सिकाएर गइदिनु होला। हामी पनि तपाईँहरूलाई हामीले जानेको सिकाउनेछौँ। होइन, आइदिनु भयो, धेरै धेरै हामी भित्री मनबाट हामी तपाईँहरूलाई एकदमै स्वागत गर्दछौँ भन्दै म चाहिँ तपाईँहरूलाई यही शब्द राख्न चाहेँ। धन्यवाद। अरू कोही?
लो हजुरहरूले हामीलाई निम्तो दिनुभएको थियो। निम्तोमा यति धेरै मान्छे लिएर आउनु त भन्नुभएको थिएन र, तर हामी त सुनेपछि त आइगयौँ पो।
यस्तो होला नि त दाजु, चुलो निम्तो भनेपछि त धेरै थोरै हुँदैन होला नि त दाजु।
अब धेरै भए पनि
डाँडै ढाक्ने गरी आयो,
डाँडै ढाक्ने गरी आइगयौँ, नरिसाइदिनु होला।
आए पनि फरक
अब धेरै कुराहरू हाम्रो संस्कृति, हाम्रो परम्पराहरू, हामी दुईटा समुदाय बिचमा समानता, धेरै कुराहरू समानता छ। यही समानता हाम्रो संस्कृति संस्कारहरू पनि कमसेकम हामीले जानेसम्म, भ्याएसम्म र हाम्रो समय परिस्थितिले मिलेसम्म झल्काउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र अरूलाई पनि पुस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामीले यहाँ मिलेसम्म सानो सामान्य कोसेली स्वरूप यहाँ लिएर आएको छौँ। मन त साह्रो ठुलो छ, हात्ती नै लिएर आउने, तर अब त्यहाँसम्म हामीले ट्रेनतिर पनि यो बसतिर पनि छिराउनु नमिल्दो रहेछ, बडो गाह्रो। अनि मिलेसम्म मात्रै लिएर आइदिएका छौँ, यो चाहिँ स्वीकार गरिदिनु होला। यति नै भने यो कि अलिक
सेवारो सेवारो। म अलिकति अब बोल्छु ल।
हाम्रो अध्यक्ष
सबैजना अब हाम्रो दक्षिण कोरियावासी, हाम्रो विशेष गरेर किराँत राई आयोखाका हाम्रो तुत्तुम्याङहरू, पञ्चभलाद्मी सबैजनालाई सर्वप्रथम हाम्रो जुम्लुङ कोरिया अथवा हाम्रो समग्र लिम्बूहरू जति पनि छन् त्यो दक्षिण कोरियामा उहाँहरूको सबैको तर्फबाट तपाईँहरूलाई सेवारो। साथै येलेदोङ 5085को तपाईँहरू सम्पूर्णलाई, तपाईँ हामी सबैलाई शुभकामना पनि व्यक्त गर्दछु। अनि यसको विशेष अवसरमा अब हामी जुम्लुङ कोरिया लगायत दक्षिण कोरियावासी समग्र लिम्बू समुदायलाई नै तपाईँहरूले एक किसिमको चुले निम्तो निमन्त्रणा दिनु भएको रहेछ होइन। त्यस मुताबिक नै हामी पनि अब तपाईँहरूको निम्तोलाई स्वीकारेर हाम्रो संस्कार संस्कृति समग्रमा हाम्रो यो प्रवासको भूमिमा जसरी हामीले अहिलेसम्म जे जति सक्दो हाम्रो प्रयास अनुरूप यसलाई बचाएर राख्न सकिएको छ, त्यसकै निरन्तरतामा हामी अहिले तपाईँ हामी सँगसँगै एउटै त्यो यात्रामा छौँ र त्यसलाई नै जोगाउने क्रममा तपाईँ हामी सँगसँगै छौँ। र यसलाई अझ उहाँ हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नु भए जस्तै अब अर्को पुस्तालाई पनि पुस्ता हस्तान्तरण गर्ने जिम्मेवारी पनि छ, चुनौती पनि छ तपाईँ हामीलाई। यसलाई पनि जीवित राखेर अझ सशक्त त्यो हस्तान्तरणको अभियानलाई सफल बनाउने क्रममा चाहिँ अब तपाईँ हामी छौँ र यसै क्रमलाई निरन्तरता राख्ने एउटा प्रयास स्वरूप निमन्त्रणालाई स्वीकारेर तपाईँ हामी सबैको एउटा यो विशुद्ध सांस्कृतिक चाडलाई जीवन्त राख्नको लागि हामी आएका छौँ र जस अनुरूप नै हाम्रो परम्परा अनुसार अब तपाईँहरूको निमन्त्रणालाई स्वीकार गर्ने क्रममा हामीले त्यसलाई जोगाउने क्रममा यो एउटा कोसेली स्वरूप तपाईँहरूलाई यो हातको शोभित होइन। अब यो अब ल्याउन त धेरै मन थियो, तर अलिकति अब यो प्रवासको भूमिमा अलिक असम्भव हुँदो रहेछ, हरेक परिस्थितिले गर्दा मनले मात्रै मानेर नहुने रहेछ।
मनले मात्रै नमिल्दो रहेछ।
यसलाई अब यो पर्याप्त त नभए पनि होइन, यसलाई पर्याप्त सम्झेर एउटा कोसेली, हाम्रो लिम्बू भाषामा चाहिँ हुवा भन्छ होइन, हातको कोसेली स्वरूप स्वीकार दिनुहुन्छ भन्ने अनि ग्रहण गरिदिनु होला भन्ने बिन्ती बिसाउँदै फेरि पनि तपाईँहरूलाई यसले त 5085को शुभकामना व्यक्त गर्दै म मेरो अब जति जानेको बोली यही अन्त्य गर्न चाहन्छु। केही गल्तीहरू बोल्यो भने पनि माफी दिनु होला भन्दै मैले मेरो अन्त्य गरेँ है त बोली। ल यति नै ल, सेवा।
सेवारो यहाँहरू सम्पूर्णमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू टाढा टाढाबाट दुःख कष्ट गर्दै आइदिनु भयो। आउँदै गर्दा यसरी तपाईँहरूले चाहिँ अझै धेरै कष्ट गरेर आइदिनु भयो। अब परदेशको ठाउँमा भनिहाल्नुभयो, निकै सङ्घर्षहरू गर्दै आइदिनु भयो। हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको लागि यहाँहरू यसरी आइदिनु भएको छ। सर्वप्रथम त हाम्रो तर्फबाट तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। र अब विधि विधान के अरे विधिगत रूपमा त हामीले नसकौँला, तपाईँहरूलाई अब यसरी आइदिनु भएकोमा हामी एकदमै खुसी पनि छौँ। हाम्रो आजको उभौली साकेलालाई चाहिँ यहाँहरूले भव्य सभ्य केलाङबाट चाहिँ सफल पारिदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेको छौँ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो तर्फबाट धेरै धेरै बिन्ती बिसाएर सेवा सेवा सेवा।
यसो चाहिँ क्लिप्स लिइराख्यो।
एक हातको जाँड खाँदैछु है भाइ, कोदोको जाँड।
फेरि पनि ए
भिडियो मात्रै बनाउने।
कति जस्तो ए भेट भएछ त,
हाम्रै आफ्नोबाट बनाउने मिडिया हो या कुन मिडिया? होइन, त्यतिकै।
कति राम्री राम्री भएर आएको त नि। यता खिच्नु पर्छ।
लु सबैजना साइड सर, भित्र लिड गर्नु ल, अनि ठाउँ बन्छ। भित्र भित्र लु सर, सर ल सर, एकछिन बाहिर बाहिर है। हजुर हजुर, हुन्छ हुन्छ। ल सर बाहिर बाहिर है, बाहिर बाहिर, अलि बाहिरै बाहिरै जाउँ है, बाहिरै। लु सर बाहिर है, एक्सक्युज मी सर, यहाँहरूलाई अरू थपिनु भएन, आउनुहोस् न, आउनु। ल है अध्यक्षज्यू, ल ल आउँदैछ आउँदैछ होइन खोइ।
कडा आइरहेछ। अध्यक्षज्यू कडा छ है, कडा। ओए ओए ए लु, स्वागत छ हाम्रो भ्लगमा यहाँहरूलाई। लु है, यता जोइन गर्नुपर्छ है, छुट्नु हुँदैन। हजुर लु है दाजुहरू, नछुटिकन यता जोइन गर्नुहोस् है।
एकदम
हुन्छ।
हस्, धेरै धन्यवाद।
नेपालीको हुलो ठाउँ के जान्छ?
वर्ष दिनमा भेटेको
फर्किनु पर्दैन, आफ्नै ठिक छ, हाम्रै ठिक छ त।
सलल कोसी बहन्छ, सलल कोसी बहन्छ, बहन्छ धेरै बहन्छ, झुमरे बोलिरहन्छ, झुमरे बोलिरहन्छ, रहन्छ धेरै रहन्छ। शाबास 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 रे। यो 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 गोर्खो मासु चौको भात, नेपालीको यही हजार अर्को ढोले खै, नेपालीको यही हजार ढोले।
यहाँ ताल मिलेन है। अब मान्छे धेर भएपछि गाह्रो के। मैले अघि अब हामीले दुई रो बनाऊ, विशेष मान्छे भित्र नाचौँ, अरूलाई बाहिर राखौँ भन्दा मिलेन, झगडा झन्डै भयो है। यत्तिकै दिने हाम्रो
आज चाहिँ मेरो क्यामेरामा नआउने भयो, क्यामेरामा नआउने भयो क्या, नचाइ छैन आज।
नाच्यौ नि त। ए जा, यो यस्तै छ हो। ल ल नाचौँ है, नाचौँ, नाच्न छोड्नु हुँदैन है, अलि बाहिर गएर खतरा मिल्याउँ त दुईजनाले। ल आफ्नै तालमा दिँदा नि हुन्छ, आफ्नै माहौल बनाउने हो के।
ल है ल, यहाँ आयो आयो है हाम्रो अर्जुन दाजुको एक्लै होइन, हो वान म्यान आर्मी हो। साकेलामा अकेला, यो त कडा आयो त, करोडको आयो दाजु, करोडको आयो त। हो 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 दाजु, खोइ तपाईँ पनि दिनुहोस् न। ल दाजुभाइ, हामीलाई चाहिँदैन नि होइन सिलिमोपा, हामी नै हो त होइन। हजुर ठिक छ ठिक छ, हस् हस्।
ल, सम्पूर्णमा मेरो सेवा नमस्कार।
यो चाहिँ हाम्रो छेजु शाखाको नेतृत्वको साकेला सिली है।
आज हाम्रो यो सोलको केन्द्रको किराँत राई आयोखाको साकेला एकदम सफल भयो र जुन पहिलेको अनुपातमा बढी मात्रामा हाम्रो जनसङ्ख्या पनि भएको थियो र झनै धेरै धेरै सफल भएको महसुस गरियो। र अलिकति केही चाहिँ हाम्रा व्यावहारिक भनौँ न पक्षहरू अलिकति सुधार्नुपर्ने यहाँको स्थानीय चाहिँ सरकारको चाहिँ सुझाव अनुसार त्यसलाई हामी आउने दिनमा सुधार्नेछौँ। र सम्पूर्णलाई आज उपस्थित भएर हाम्रो कार्यक्रममा सफल पारिदिनु भएकोमा, शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त सेवा सेमुना। तुलनात्मक हिसाबले भन्ने हो भने आज अति नै बढी भएको हाम्रो जनसङ्ख्या, जुन हामी गत वर्ष नै हामीले सफलता महसुस गरेका थियौँ, त्यसको अनुपातमा झनै डबल जस्तै मासहरू चाहिँ उपस्थित भएको पाइयो। त्यसले गर्दा हाम्रो यो किराँती राईहरूको चाहिँ संस्कृति चाड साकेला चाहिँ यति अझै पनि हाम्रो सम्पूर्णमा चाहिँ यति चाहिँ भनौँ न प्रभाव परेछ हाम्रो साकेलाको भन्ने महसुस भयो मेरो चाहिँ विचारमा, व्यक्तिगत विचारमा। त्यसले गर्दाखेरि आगामी दिनहरूमा अझै पनि हामीले यसलाई प्रमोट गर्दै र यसलाई चाहिँ संसारका सम्पूर्ण क्षेत्रमा पुर्याउने कोसिस गरौँ, जुन यो चाहिँ हाम्रो किराँत राई आयोखाको चाहिँ ठुलो भूमिका छ र हाम्रो किराँत राई आयोखा चाहिँ केन्द्रलाई र शाखाका चाहिँ सम्पूर्ण पदाधिकारीलाई पनि म एउटा संस्थापक र संरक्षकको हैसियतले धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल छेजु टोलीको उत्साह एकदमै।
हस्त धन्यवाद।
नमस्कार। आजको हाम्रो जुन साकेला केन्द्रको हामीले सुवानमा गरेका थियौँ, कोरिया दक्षिण कोरियाको, जो भव्य र पनि एकदम सभ्य पनि भयो। भाइ बहिनीहरू धेरै खटिदिनु भयो। जो चाहिँ हामीले गरेको थियौँ 1000जनाको टार्गेट गरे पनि लगभग 2000को हाराहारीमा भयो। सबैलाई खानपिनदेखि व्यवस्थापनसम्म राम्रो गरेको भाइ बहिनीहरूले धेरै साथ दिनुभयो। धेरै कमिटीका साथीहरूले धेरै खटे, हामी पनि सबै खट्यौँ। यहाँहरू सम्पूर्णलाई धन्यवादको एकपट्टि म दिन चाहन्छु। आउने भविष्यमा अब झन् योभन्दा धेरै हामी कुनै बेला हामी 50मा नाचेको थियौँ, 500, 1000, 2000 हुँदैछौँ। अब 3000, 5000 पनि पुग्न सक्ला। यस्तो दिनहरू आओस् फेरि भविष्यमा भन्ने मेरो तपाईँहरूलाई पनि कामना। र आउने यो जुन आजको साकेला भव्य सफल पारिदिने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, दक्षिण कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म एक शुभकामना दिन चाहन्छु। यहाँहरू आइदिनु भयो, जे जस्तो भए पनि आज कार्यक्रम सफल भयो। यहाँहरूलाई धन्यवाद भन्दै मैले दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।